वर्तमान संघीय शासन व्यवस्थामा संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकारको परिकल्पना नेपालको संविधानले गरेको छ। जस अनुरूप जनताको सबैभन्दा नजिकको स्थानीय सरकारको रूपमा गाउँपालिका रहेको छ। जनताका हरेक आवश्यकता नजिकबाट प्राप्त हुने गरी स्वायत्तताको उच्चतम अभ्यास तथा विकेन्द्रीकरणको माध्यमद्वारा स्थानीय शासनमा सक्रिय सहभागिता, उच्च जवाफदेहिता, पारदर्शिता र उत्तरदायित्व कायम गरी सेवा प्रवाहमा प्रभावकारिताको अपेक्षा गरिएको छ। विकास प्रक्रियालाई द्रुत र तुल्याई जनअपेक्षाको सम्बोधन गर्ने ऐतिहासिक जिम्मेवारी स्थानीय सरकारको काँधमा छ। जनआकांक्षाको सम्बोधन गर्न विकास प्रक्रियालाई चुस्त र सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउन नीतिगत तथा व्यवहारिक अभ्यासहरू अगाडि बढिरहेका छन्। पुनर्संरचना गरिएको स्थानीय तह र स्थानीय तहमा जनप्रतिनिधिको उपस्थितिसँगै हरेक वडाका गाउँबस्ती विकास र समृद्धिको मार्गमा अग्रसर छ। यसै परिप्रेक्ष्यमा स्थानीय क्षेत्रको विकास र समृद्धिमा अग्रसर पालिका मध्ये एक हो प्रदेश नम्बर १ को झापा जिल्लाको उत्तर पूर्वी भागमा अवस्थित सुन्दर गाउँपालिका हो बुद्धशान्ति गाउँपालिका। विक्रम सम्वत 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तह लागू गर्दा झापा जिल्लामा साबिकको बुधबारे र शान्तिनगर गाउँ विकास समितिहरूलाई बुद्धशान्ति गाउँपालिका बनाइएको हो। 79.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिका अन्तर्गतको वडा नम्बर १ विकास हुन नसकेको अतीतबाट उठ्ने तर्खरमा छ। साबिक बुधबारे १, ३ र ६ वडा समायोजन गरेर हालको बुद्धशान्ति गाउँपालिकाको वडा नम्बर १ निर्माण गरिएको हो। मेची राजमार्गले समेत छोएको बुद्धशान्ति गाउँपालिकाको वडा नम्बर १ पूर्वमा बुद्धशान्तिकै ३ र ४, पश्चिममा अर्जुनधारा नगरपालिका, उत्तरमा इलामको रोङ गाउँपालिका र दक्षिणमा बुद्धशान्तिको २ र ३ नम्बर वडाले घेरिएको छ। 9.58 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडामा 8023 जनसङ्ख्या रहेको छ। यहाँका अधिकांश जनता कृषि पेसामा आश्रित छन्। यो वडा विशेषतः धान खेतीको लागि चिनिने गर्छ भने यहाँका कृषकहरू सुपारी, नरिवल, चिया, मकै लगायत अन्नबाली साथै नगदे बाली उत्पादनमा संलग्न भएको पाइन्छ। हाल धेरै संख्यामा यहाँका कृषकहरू गाई, कुखुरा, खसी, सुँगुर आदि जस्ता पशुपालनका माध्यमबाट आय आर्जन गर्ने गरेको पाइन्छ। बुद्धशान्ति गाउँपालिकाको यो वडा कार्यालय सहरीकरणलाई व्यवस्थित गरी आधुनिक शैलीको नगर व्यवस्थापन गर्न यहाँ रहेका आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन गर्न अग्रसर तथा उत्साहित रहेको देखिन्छ। यही हौसला तथा ऊर्जालाई विकासको आधार मान्ने हो भने यो गाउँपालिकाले चाँडै नै आधुनिक सहरको रूपमा काँचुली फेर्छ भन्ने विश्वास वडावासीको छ।
जनप्रतिनिधि आउँदा होइन, अब हाम्रा बाटाघाटाहरू सबै यस्ता चाहिँ के अरे खाल्टाखुल्टी थिए है, अब अहिले राम्रै भइराखेको छ। उहाँहरूले अब यस्ता अब गाडी नपुग्ने ठाउँमा पनि होइन गाडीको सुविधा पनि गरिदिनु भयो। जस्तै अब हामी कोही बिमारी हुँदाखेरि होइन हामीहरू अब चाहिँ कि डोलीमै बोकेर चाहिँ झोलुङ्गामै बोकेर आउनु पर्थ्यो गाडीका बाटासम्म। अहिले चाहिँ अब उहाँहरूले गर्दा हाम्रा घर छेउसम्म एम्बुलेन्ससम्म चाहिँ जान सक्छ हजुर।
स्थानीयले आफूले चुनेको जनप्रतिनिधिबाट गाउँमै सरकारी सेवा, सुविधा र अवसरहरू प्राप्त गर्दा विकास तथा समृद्धि साथै परिवर्तनको अनुभूति पनि गरिरहेका छन्।
पहिलाभन्दा धेरै सहज र सरल ढङ्गबाट काम हुन थालेका छन्। अब स्थानीय ठाउँमा नै कार्यालय आइसकेपछि आफ्ना समस्याहरूका बारेमा जानकारी गराउन पनि सजिलो भएको छ। सबै चिनजानका हुने भएकोले पनि कामहरू गर्नु त्यस्तो असहज अहिलेसम्म महसुस गर्नु परेको छैन। र विकास निर्माणका कामहरू पनि विगत धेरै वर्ष विकास नभइरहेको अवस्थामा अहिले तीव्र गतिमा अगाडि बढिरहेका छन्। बाटाघाटा, पुल पुलेसाहरू अनि विद्यालय, मन्दिर, यी सबै सङ्घ संस्थाहरूका लागि पनि केही आर्थिक सहयोगहरू हुने गरेको छ।
चुरे क्षेत्रसँग जोडिएको यस वडाका कतिपय स्थान र बस्तीहरू भौगोलिक रूपमा पनि असहज छन्। यस वडाको केन्द्र नजिकै बुधबारे बजार, स्वास्थ्य चौकी, प्रहरी चौकी र निजी तथा सामुदायिक विद्यालयहरू र क्याम्पस समेत रहेका छन्। वडाभित्र सीता रमेश क्याम्पस, बुद्ध आदर्श उच्च मावि, त्रिभुवन मावि, नमुना आधारभूत विद्यालय र सरस्वती बाल विकास लगायतका सामुदायिक विद्यालय तथा क्याम्पस सञ्चालनमा रहेका छन्। वडालाई आर्थिक रूपमा चलायमान बनाउन यस वडाभित्र मात्रै 15वटा सहकारी संस्थाहरू सञ्चालित छन्। ज्येष्ठ नागरिकलाई बुढ्यौली उमेरमा मनोरञ्जन प्रदान गरी जीवनप्रति आशातीत बनाउन ज्येष्ठ नागरिक भेटघाट चौतारी, सामुदायिक कार्यका लागि सामुदायिक भवनको निर्माणका लागि पनि वडा कार्यालयले सहयोग गर्दै आएको छ। प्राकृतिक सांस्कृतिक सुन्दरताले भरिएको यस वडामा निर्माणाधीन पिकनिक स्पट, कृष्ण प्रणामी मन्दिर, गणेश मन्दिर, शिवालय मन्दिर, दुर्गा मन्दिर, पाथिभरा मन्दिर साथै चर्च यस वडाका पहिचान हुन्। विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको शान्तिपूर्ण रूपमा धार्मिक सहिष्णुता कायम राख्दै आपसी मेलमिलाप तथा हातेमालो गरी बसोबास गरेको यस वडाका थुप्रै सम्भावनाहरू रहेका छन्।
स्थानीय सरकार गठन भइसके पश्चात यता बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 1 को तर्फमा विनियोजित भएको बजेट मध्येबाट हामीले सर्वप्रथम स्थानीय कच्ची बाटाहरूलाई ग्राभल गरेर स्तर उन्नत गर्ने काम प्राय सम्पन्न गरिसकेका छौँ यो दुई आर्थिक वर्षमा। र केही रहेको बाटाहरूलाई यो अहिले 76-77 आर्थिक वर्षमा हामी सम्पन्न गरिसक्नेछौँ। र बाटोको हकमा अब आगामी वर्षदेखि हामी कालो पत्रे गर्ने योजना हामीले लिएको छ। र बत्तीको हकमा चाहिँ 1 नम्बर क्षेत्रको उत्तरी बेल्टहरूमा र दामा मज्जाको क्षेत्रमा चाहिँ बत्ती अभाव भएको हुनाले त्यस क्षेत्रमा पनि हामीले हाई टेन्सन लाइन लगेर सबै क्षेत्रमा अहिले बत्ती पर्याप्त रूपमा सबैको घर घरमा उज्यालो हुने गरी हामीले बनाइसकेका छौँ यो आर्थिक वर्षभित्रमा। र अब केही वाडाका केही ठाउँमा चाहिँ खाली पोलहरू र गाडिसकेको छ र त्यसमा तार जडान गर्ने कुरामा यसपालि यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ। र बुद्धशान्ति 1मा अब कसैको घरमा पनि अँध्यारो नहुने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु यो आर्थिक वर्षभित्रमा। र खानेपानीको हकमा अहिले जति बुद्ध शान्तिमा 7-8 वटा खानेपानी योजनाहरू छन् तिनीहरूलाई स्तर उन्नत गर्ने कुरामा क्रमगत दोस्रो वर्ष पनि भयो र तेस्रो वर्ष पनि अहिले हामी त्यसमा केही रकम गाउँपालिकाकै तर्फबाट विनियोजन गरेर हामी त्यसलाई सम्पन्न गर्नेछौँ। र त्यसमा ठुला योजनाहरूलाई चाहिँ प्रदेश र केन्द्रको योजना माग गरेर पनि सम्पन्न गर्ने हामीले गाउँपालिकाले सोच बनाएको छ। र वार्डमा भएका साना योजनाहरू वार्डबाट पनि र गाउँपालिकाबाट हामीले सम्पन्न गर्दै आइरहेका छौँ। र अब शिक्षाको हकमा हाम्रो बुद्धशान्ति 1मा एउटा आधारभूत विद्यालय र दुईटा मावि विद्यालय छन्। र अब त्यसमा एउटा निमा मावि, एउटा उच्च मावि र एउटा सीता रमेश कलेज छ। र अब सीता रमेश कलेजलाई चाहिँ सरकारको तर्फबाट र स्थानीय गाउँपालिकाको तर्फबाट रकम विनियोजन गरेर र प्रदेश सरकारको तर्फबाट तिनै अङ्गबाट चाहिँ सहयोग भएर त्यो सञ्चालन भइरहेको छ। र विद्यालयको हकमा वार्डबाट नमुना र त्रिभुवन मावि र बुद्ध आदर्शलाई हामीले वार्डको बजेटबाट पनि सहयोग गरेर त्यहाँका सामान्य समस्याहरूलाई हल गर्दैछौँ र आगामी वर्षहरूमा पनि निरन्तरता दिने चाहिँ हाम्रो योजना छ र शिक्षालाई अगाडि बढाइसकेका छौँ।
पहाडको चिसो सँगसँगै मधेसको सुरुवाती तापको सम्मिश्रण रहेको यो वडालाई अनुकूल वातावरण, प्राकृतिक सुन्दरता तथा धार्मिक सहिष्णुता भएकाले एक उपयुक्त पर्यटकीय गन्तव्य स्थलको रूपमा लिन सकिन्छ। यस वडाको तीन तले सामुदायिक वनभित्र रहेको शहीद पार्कको निर्माण तीव्र गतिमा भइरहेको छ। यस क्षेत्रलाई पर्यटकीय स्थलमा रूपान्तरण गरी आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइको स्थान बनाउने लक्ष्य राखिएको छ। स्थानीयको आर्थिक आय स्रोतलाई मजबुत बनाउँदै विकास निर्माणमा फड्को मार्न कृषिको विकास प्रवर्धनमा समेत स्थानीय सरकारको पहल कदमी जारी छ। धान, मकै, सुपारी, रबर लगायतका कृषिजन्य उत्पादन प्रवर्धन साथै बजारीकरण गर्ने गरी गाउँमै रोजगारीको सृजना गर्न पनि वडा कार्यालय अग्रसर छ। यस वडामा रहेका विशाल बायोफर्म, नमुना कृषि फर्म, प्रगति कृषि फर्म, अँधेरी कृषि फर्म जस्ता कृषि उद्योगहरूलाई प्रोत्साहन गरी अन्य कृषकलाई त्यसतर्फ आकर्षित गर्न पनि वडा कार्यालयले काम अघि सारेको छ।
1 करोड 6 लाख बजेटमध्ये हामीले यस आर्थिक वर्षमा बिजुली, कलपट, बाटो, विद्यालय लगायत विभिन्न सामाजिक क्षेत्रका विकास निर्माणमा हामीले विनियोजन गरेका छौँ। र त्यसमध्ये बाहेक हामीले मठ मन्दिर, ज्येष्ठ नागरिक, अपाङ्गता, महिला र जनजातिहरूलाई पनि हामीले चाहिँ सम्बोधन हुने गरी बजेट विनियोजन गरेको छौँ यो आर्थिक वर्षमा। र आगामी वर्षदेखि हामी चाहिँ सानातिना योजनाहरूलाई भर्सक यो आर्थिक वर्षमा सिद्ध्याएर अर्को वर्षदेखि हामी चाहिँ बुद्ध शान्ति 1 को शाखा बाटोहरूलाई हामीले प्राय डिपिआर गरिसकेका छौँ। गत वर्ष पनि डिपिआर गऱ्यौँ र यसपालि पनि डिपिआर गर्नलाई हामीले चाहिँ केही बाटाहरूको नाम प्रस्ताव हामीले निर्णय गरेर पठाइसकेको छ गाउँपालिकामा र ती बाटाहरूलाई पनि डिपिआर गरिसकेपछि आगामी वर्षदेखि वाडाले प्राप्त गर्ने बजेटबाट हामी 60% रकम कालो पत्रमा लगानी गर्नेछौँ। र अर्को वर्ष पनि गरेर अब दुई कार्यकाल हाम्रो बाँकी छ यो आर्थिक वर्ष बाहेक, त्यो दुई कार्यकालमा हामी कालो पत्रलाई जोड दिएर बुद्ध शान्ति 1लाई चाहिँ हामी भर्सक अरू वाडाभन्दा अलिकति राम्रै बनाउँ भन्ने हामी सबै जनप्रतिनिधिको सोच छ र त्यो लक्ष्यमा हामीले चाहिँ एउटा सोच बनाएर अघि बढेका छौँ। बुद्ध शान्ति 1लाई चाहिँ टुरिज्मको लागि चाहिँ हामीले दुईटा ठाउँ अध्ययन गरेका थियौँ, जो चाहिँ भोटेटारदेखि माथि लारुङ्गेटार भन्छ, त्यो चाहिँ अहिले रङको क्षेत्र भएको हुनाले हामीलाई त्यहाँ काम गर्न हामीले नसकेपछि बुद्ध शान्ति 1कै रोदी डाँडा जुन चाहिँ दामा मजुवाको क्षेत्रमा पर्छ, त्यो रोदी डाँडा भन्ने ठाउँलाई चाहिँ तिनतले सामुदायिक वनसँग समन्वय गरेर हामीले एउटा पर्यटन क्षेत्र चाहिँ निर्णय गरेर तय गरेका छौँ। र गत वर्षको बजेटमा हामीले त्यहाँ 5 लाख रुपियाँ पैसा विनियोजन गरेर त्यहाँ चाहिँ एउटा शहीदहरूको शहीद पार्क जस्तो बनाउने गरेर हामीले शहीदको चाहिँ लागि 5 लाख रुपियाँ विनियोजन गरेर गत वर्ष हामीले निर्माण गरेका छौँ। र यो आर्थिक वर्षमा हामीलाई गाउँपालिकाबाट 9 लाख रुपियाँ पैसा, 5 लाख रुपियाँ पैसा प्राप्त भएको छ। 9 लाख मध्येमा 2 लाख रुपियाँ शहीदको नाममा छ र बाटिकालाई 5 लाख र 9 लाख रुपियाँ प्राप्त गरेका छौँ। त्यसरी नै सङ्घबाट 7 लाख रुपियाँ पैसा प्राप्त गरेका छौँ र प्रदेशबाट पनि हामीलाई चाहिँ केही रकम प्राप्त हुने 30 लाखभन्दा माथि रकम प्राप्त हुने हामीले आश्वासन प्राप्त गरेका छौँ र त्यो पैसा आयो भने हामी यो वर्ष चाहिँ पर्यटनलाई अलिक मजबुत बनाउनेछौँ।
विशेष गरेर भौतिक पूर्वाधारको विकासले नै जनतालाई विकासको अनुभूति हुने भएकाले वडा कार्यालयले सडक, भवन, कलभर्ट, पैनी लगायत क्षेत्रमा पनि काम तीव्र बनाएको छ। वडा कार्यालयले वडाभित्र पर्ने बिरिङ, हडिया नदी तथा खोलाको तटबन्धन गरी सम्भावित क्षति न्यूनीकरण गर्न पनि बाँध, स्पर र ड्यामको निर्माण कार्यलाई निरन्तरता दिइरहेको छ। यसैगरी स्थानीय कृषकलाई सिंचाई सुविधा पुर्याउन निर्माण गरिएका पैनी तथा कुलोको मर्मत सम्भार र पुनर्निर्माणको कार्य समेत वडा कार्यालयले गरेको छ। आर्थिक वर्ष 2076-77 का लागि वडामा प्राप्त 1 करोड 6 लाख रुपैयाँको बजेट आधारभूत विकासका क्षेत्रमा खर्च गर्ने गरी बजेट तयार गरी अहिले कार्यान्वयनको चरणमा छ। बजेटले सडक, कलभर्ट, विद्युत, सिंचाईको विकास निर्माण सँगसँगै कृषि र शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सडक तथा ह्युम पाइपका लागि वडाले 24,40,000 रुपैयाँ छुट्याएर काम अगाडि बढाएको छ, जसमा सडकका लागि 15,40,000, वडाका सडक ग्रेडर लगाउन 3 लाख र ह्युम पाइपका लागि 6 लाख रुपैयाँ र कलभर्ट निर्माणका लागि 11,80,000 रुपैयाँ बजेट विनियोजन गरी कार्यान्वयन भइरहेको छ। त्यस्तै विद्युत पोल र तारका निम्ति 7 लाख, सिंचाईमा 9,50,000, सडक क्षेत्रका नाला निर्माणमा पनि 9,80,000, सामाजिक विकासका क्षेत्रमा 11,25,000 रुपैयाँ, शिक्षामा पनि 9,85,000 रुपैयाँ विनियोजन गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। यसैगरी मठ मन्दिरको समग्र विकासका लागि 6,20,000 र विपद व्यवस्थापनका लागि 4 लाख रुपैयाँ विनियोजन भएको छ।
गत आर्थिक वर्षको चाहिँ हाम्रा सबै योजनाहरू सम्पन्न भइसकेका छन् होइन। विशेष गरेर चाहिँ हाम्रो वडामा आएका योजनाहरू गाउँपालिका र वडाबाट विनियोजन भएका सम्पूर्ण बजेटका चाहिँ योजनाहरू सम्पूर्ण सम्पन्न भइसकेका छन् र विशेष गरेर गत आर्थिक वर्षमा चाहिँ हाम्रो यस वडाबाट यो सम्पत्ति कर 9,60,000 र दस्तुर 8,50,110 रुपियाँ गरेर 18 लाखको पेरिफेरीमा चाहिँ हाम्रो चाहिँ राजस्व सङ्कलन भएको थियो। यसमा चाहिँ फेरि खोला कर भनेर 12,28,200 रुपियाँ यस वडाबाट नजिकै बिरिङ र हडिया खोला पनि भएकोले यहाँ 12,28,200 चाहिँ हाम्रो यो खोलाको प्राकृतिक उपयोग कर अन्तर्गत पर्ने शीर्षकबाट चाहिँ हामीहरूले चाहिँ यो राजस्व सङ्कलन गर्न सकेको थियौँ। र यसपालि पनि यो चालु आर्थिक वर्षको साउन भदौ असोजमा चाहिँ हाम्रो सम्पत्ति कर 2,50,981 र दस्तुर 2,29,845 चाहिँ सङ्कलन भइसकेको छ। यसदेखि बाहेक यस वर्षको हाम्रो चाहिँ बजेटहरूमा विशेष गरेर स्वास्थ्य कृषिहरू को चाहिँ गाउँपालिकाले नै चाहिँ विनियोजन गर्ने गर्दछ र हामीहरूलाई प्राप्त भएको 1 करोड 6 लाख रुपियाँ हामीहरूले चाहिँ यहाँ वडा समितिबाट वडामा गएर राय सुझावहरू लिएर हामीहरूले चाहिँ यस आर्थिक वर्षमा विनियोजन गरेर अहिलेसम्मको अवस्थामा हामीले 27वटा योजना सिफारिस गरेर सम्झौताको लागि पठाइसकेको छौँ। र अब बिस्तारै वातावरण पनि निर्माण योग्य बन्दैछ, बालीनालीहरू उठ्दैछन्। अब यसपछि बाटोहरू निर्माण गर्ने कुराहरू, ग्राभल गर्ने कुराहरू अब यस पछाडि क्रमशः हुँदै जानेछन्।
लामो समय पश्चात स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमनले जनतामा विकासप्रति तीव्र आकांक्षा भए पनि सुरुवाती वर्षहरूमा संरचना मर्मत, स्तर वृद्धिमा ठूलो रकम खर्च गर्नु परेपछि अपेक्षाकृत वडाको विकास हुन सकेन। तर अब भने यस वडाले विकासको गति लिइसकेको छ। विकास र समृद्धि कुनै एक निश्चित प्रक्रिया मात्र नभएर एउटा अभियान पनि हो। बुद्धशान्ति वडा नम्बर १ वडा कार्यालयले अघि सारेका योजना, लक्ष्य र कार्यक्रमहरूमा सम्पूर्ण वडावासी, सरोकारवाला, प्रदेश तथा संघीय सरकार र सोही गाउँपालिकाले समेत सहयोग, सद्भाव र हातेमालो गरेको खण्डमा केही वर्षभित्र नै वडाले अर्थपूर्ण परिवर्तन गर्नेमा कुनै सन्देह छैन।